व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन। तिमीहरू खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन, पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ। यो कुरा याद गर। अहिले मेरो केपी ओली छ।
उहाँले चाहिँ आमाको गाली दिएर होला, झडप हुन्छ, हानाहान हुन्छ, त्यो स्वाभाविक हो आन्दोलनमा। तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यस्तरी पिट्नुभयो उहाँले। म जोगाउन गएको थिएँ, तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ।
यिनीहरूले मलाई मार्नै खोजेका थिए। मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारात देश छोड्ने बाध्य भएका थिए, यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुमै दबाउन खोजिएको थियो। केही छैन, यस्ता सामान्य चोट हुन्, यस्ता चोटबाट म डराएको छैन।
हामी गोली खान तयार छौँ। उठाउनु पर्छ केपी ओलीले, होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ। बुझ्नुभयो? जनताको पैसाबाट।
तै होइन केपी ओलीको विरोध गरी, तै होइन केपी ओलीको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने भन्दा ठोक्या छ, ठोक्या छ। हामीले के विरोध गरेका छौँ?
तपाईँले बोलेकै भरमा।
दोष गर्छौँ। यही आन्दोलन आज यही आन्दोलनको सुरुवातबाट बङ्गलादेशमा भन्दा ठुलो आन्दोलन यहाँबाट निस्कनेछ। बङ्गलादेशमा त केही भएको थिएन, उनीहरूलाई त शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो, तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन्। यिनीहरूले यही रोडमा घिसारेर, रोडमा हामी दबाएर, यही जमिन मुनि भासेर यिनीहरूका सत्ता हरण गर्नेछौँ, सत्ता च्युत गर्नेछौँ।
हेर्नुहोस् है यहाँ अब यो हेर्नुहोस्, यो जनताको पैसाबाट किडनी फेरेर बालुवाटारमा बस्ने होइन, अनि प्रत्येक वर्ष 1.5 लाख भन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन काट्ने, अनि चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने। बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ, हेलिकप्टर कसैले प्रदान गर्दैन, एयरपोर्ट कब्जा हुन्छ। उनले सुध्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि। निरङ्कुश मैयौँ भन्ने कुरा केपी ओलीले कुनै दिन बालुवाटारभित्र होइन, जर्मनको पूर्व तानाशाह हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मरेका थिए नि, कुनै दिन केपी ओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला भाग्ने ठाउँ नपाएर। यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत केपी ओली र उसले पालेका गुन्डा, वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती, च्यालेन्ज हो। तिमीहरूसँग बङ्गलादेशका जनता युवा जसरी जागे, जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ, कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेछन्, कोही गिरिबन्धुको जग्गा खानेछन्। यही कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओलीलाई तानेर जुन माइतीघर मण्डलामा।